नेपाली कांग्रेस र एमाले हामी सरकारैमा छौँ। हामीले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने,
संविधानलाई टेकेर नगएको हुनाले नै आज यो दुर्दशा हामीले भोग्नु परिरहेको छ।
अहिले नेपाली कांग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कांग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने।
आज जनतालाई हामीले औषधि दिनका निम्ति डराउनुपर्छ, छैन भन्छौँ। 25-25 करोडका पैसाहरू ट्रकमा भेटिन्छन्। यिनी कति ल होलान्, कति ग होलान्, कति ल होलान् मुलुक। एक रातमा 100 300को सिमेन्टको मूल्य 900 भन्छ, कति ट्रक पैसा कसले ल होला?
तर अवस्था भयावह अवस्था मैले देखेको छु। त अहिले गिरिजाप्रसाद कोइराला भएको भए के हुन्थ्यो त भन्ने तपाईँहरूको मनमा होला, होइन? त्यो नागरिक समाजले जुन कुराहरू अवलम्ब भनेका थिए नि हामीहरूलाई, जस्तो 47 सालमा उहाँले प्राइभेटाइजेसन र त्यो लिबरलाइजेसनको जुन कुराहरू ल्याउनु भयो, उहाँ प्रधानमन्त्री भएको भएर आयो नि त। महेशजी, डाक्टर रामशरण महतहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो, ल्याउने त पोलिसी त सरकारले दिने हो नि त। त्यो कुरालाई अहिले अगाडि बढाउनुहुन्थ्यो, सुशासनमा कडाइ गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो। भ्रष्टाचारको इस्युमा माने नो मुलाइजा भन्ने हुन्थ्यो, त्यसरी जानुहुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने उहाँको फ्याग एन्डमा अन्तिम समयतिर उहाँले जसरी हामीहरूलाई भन्नुभएको थियो, बताउनु भएको थियो, कुराहरू गर्नुभएको थियो, त्यो कुराले के बुझिन्छ भने उहाँ देशको अवस्थाप्रति अत्यन्त चिन्तित हुनुहुन्थ्यो। तर हामीहरूले 18-19 वर्ष भइसक्यो, गिरिजाबाबु बितेको पनि 15 वर्ष भइसक्यो, हेर्नुहोस् त, होइन? हामीहरूले पाठै सिकेनौँ, नेताहरूले हामीहरूले के सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीहरूले गर्नु पर्थ्यो नि। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली कांग्रेस सरकारमा छ, म त खालि के भन्छु भने नेपाली कांग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ। अनि आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने, म चाहिँ के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छ, फोरममा पनि, जहाँ पनि भनिरहेको छु, नेपाली कांग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैनौँ। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नै पर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छौँ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। तर जो सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, हामीहरूको जिम्मेवारी छैन यो सरकारलाई, नेपाली कांग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली कांग्रेसका साथीहरूको हो। किनभने अहिले समस्या कहाँ परेको छ भने जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली कांग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली कांग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कांग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ, हामी सक्दैनौँ भन्ने होइन। के नेपाल बन्न सक्दैन? एकदम सक्छ। जम्मा चारवटा कुरा छ नेपाल बनाउन, अरू केही गर्न पर्दैन। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, तर खेती अब अलिकति हामीहरूले नयाँ ढर्राले सोच्नुहोस्। हाई भ्यालु क्रप हुन्छ नि, त्यसमा हामीहरूले जोड दिउँ। चियामा भयो, कफीमा भयो, अरू जेमा छ, जडीबुटीहरू होला, तिनीहरूको प्रशोधनको लागि हामीहरूले गरौँ। यहाँको जडीबुटी तपाईँ विदेशमा जान्छ, अनि तपाईँ डेभलप कसरी गर्नुहुन्छ नेपाल, अनि रोजगारी कसरी दिनुहुन्छ नेपालमा? रोजगारी दिनको लागि त तपाईँले फ्याक्ट्री खोल्नु पर्यो नि। फ्याक्ट्री खोल्नलाई त्यसको प्रशोधनको खोलौँ न, किन सकिँदैन? अर्को दोस्रो तपाईँको हाइड्रो पावर, सोलर पावर। तेस्रो के हो? टुरिज्म। टुरिज्ममा तपाईँको नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एडभेन्चर टुरिज्म भयो, स्पिरिचुअल टुरिज्म छ, र सबैभन्दा उत्तम त रिलिजियस टुरिज्म छ नेपालको कन्टेक्स्टमा। नेपालको ऊ कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, धार्मिक उसमा अब्बल, तपाईँको हाम्रै छिमेकी मुलुकका 1 अरब कति करोड भइसक्यो उनीहरू, त्यसको अलिकति मानिस मात्रै आइदियो भने पनि हामीलाई पुग्यो। बुद्ध जन्मेको ठाउँ तपाईँको हिमालतिर हेर्नुभयो, तपाईँको अलि मध्य पहाडीतिर हेर्नुभयो भने किराँतहरूको हजारौँ वर्षदेखिको किराँतहरूको ऊ, त्यसको एमलगमले हामी बाँचिरहेका छौँ नि त। त्यसलाई नाश हुन दिनु भएन हामीले रिलिजियस टुरिज्मलाई। र चौथो तपाईँको डिजिटलाइजेसन, डिजिटल उसबाट हामीहरूले धेरै कमाउन सक्छौँ। त्यो त युवाहरूको लागि हुन्छ, जो अलिकति आइटीमा पढाइ हुन्छन्, गरे हुन्छन्। तर समस्या के छ, अस्ति म नेपालगञ्जमा युवाहरूसित अन्तर्क्रिया गर्दै थिएँ। त्यो अन्तर्क्रियामा मैले के भेटेँ भने युवाहरूले भने तपाईँहरू कस्तो युनिभर्सिटी बनाउँदै हुनुहुन्छ, 15-16वटा त युनिभर्सिटी खोलिसक्नुभयो, एक्जाम भएको 3 वर्षमा एक्जाम हुनुपर्ने 4 वर्ष भइसक्यो, एक्जामै हुँदैन हामीहरूको भनेर भन्छन्। त्यो यस्तो कुराहरूलाई हामीले सुशासनसित जोडेर अगाडि बढाउनु पर्यो नि। यो कुराहरू हामी गर्न सक्छौँ, हामी सक्छौँ भन्ने अठोट हामीहरू गरौँ, अगाडि बढौँ।
तीनवटा कुरा मेरो एडभाइस छ यो सरकारलाई। तीनवटा कुरा मेरो, अब म सानो मान्छे, मेरो त्यही पनि एडभाइस थोरै भए पनि केही काम लाग्ला कि भनेर मैले भनेको। एउटा चाहिँ नि संविधानलाई टेकेर नगएको हुनाले नै आज यो दुर्दशा हामीले भोग्नु परिरहेको छ। संविधानलाई टेकेन भने देश कमजोर हुन्छ, नेताहरू कमजोर हुन्छन्, पार्टीहरू कमजोर हुन्छन्। त्यसले गर्दाखेरि आज हामीले यो भोग्नु परिरहेको छ, अस्थिरता मुलुकमा आइरहेको छ संविधानलाई नटेकेको कारणले। यो बलबहादुरजीले जुन कुरा भन्नुभयो यो कुरा 100% करेक्ट हो र यसलाई संशोधन गर्नु पर्यो। अब संविधानलाई टेकेर उहाँहरू जानु पर्यो। अझै 2 वर्ष छ चुनावको लागि, 2 वर्षमा धेरै काम गर्न सकिन्छ। अर्को विकास निर्माणको कामलाई प्राथमिकता दिनु पर्यो। विकास नभएको कारणले आज मुलुकमा यो अस्थिरता आइरहेको छ। विकासलाई प्राथमिकता दिनु पर्यो, राजनीतिभन्दा पनि विकास गर्नु पर्यो। बीपीले भन्नुहुन्थ्यो, गिरिजाबाबुले भन्नुहुन्थ्यो, म सम्झिन्छु, हामीलाई भन्नुहुन्थ्यो केटाकेटीमा पनि, विकास भएन भने प्रजातन्त्र कमजोर हुन्छ। आज त्यही अवस्था छ मुलुकमा, अराजकता छ, प्रजातन्त्र कमजोर भएको अवस्था छ, असन्तुष्टि छ, एक दुसरा भनौँ न एउटा पोजिटिभ नेगेटिभ थट्सहरू आइरहेको छ चारैतिर। त्यसले गर्दाखेरि यसलाई पनि हामीले सरकारले विकास निर्माणलाई अगाडि बढाउनु पर्यो। कसले विकास गर्छ, कसले हामीलाई सहयोग गर्छ, सबैसित सहयोग लिनु पर्यो। अहिले हामीहरू ऋणमा छौँ, यो कुरा थाहा छ, तर हामीले सबै मुलुकसित जसले विकास दिन्छ, जसले विकास हामीलाई गर्न खोज्छ, हाम्रो देशलाई राम्रो गर्न खोज्छ, उसित सहयोग लिएर आफ्नो देशलाई बनाउनु पर्यो। यो अवस्थाबाट मुलुकलाई मुक्ति दिलाउनु पर्यो, गरिबी निवारण गर्नु पर्यो। गरिबी झन् झन् गरिबी हुँदैछ, जागिरहरू छैन, मान्छे पलायन हुँदैछ, युवाहरू छैनन् मुलुकमा। आज युवाहरूले नै मुलुक बनाउने हो, युवाहरूले नै देशलाई अगाडि बढाउने हो। यी कुरामा नेताहरूले ध्यान दिनु पर्यो। अर्को कुरा उहाँले भनेको कुरालाई म फेरि भन्छु, त्यो चाहिँ नि हामीले अब यो दुईटा कुरा त भयो, थर्ड भने हाम्रो संविधानलाई टेकेर विकास गर्ने र अर्को के अरे होइन, त्यो होइन, अर्कै थियो, संविधानलाई टेक्ने, विकास गर्ने, यी दुईटा कुरा चाहिँ नि एकदमै सरकारले अगाडि बढाउनु पर्यो। सुशासन दिने, सबैभन्दा हामीले शेखर दाले भनेको जस्तै यो मुलुकलाई सुशासन दिने, यति तिनवटा कुरा यो सरकारले गर्यो भने हाम्रो मुलुकमा यो जुन अस्थिरता भइरहेको छ त्यो समाप्त हुन्छ।
हामी प्रजातन्त्रवादी, हामीले मुलुकलाई विधिको शासनमा लैजानका निम्ति लामो जेल बस्यौँ। धेरै मान्छेहरूले कुर्बानी दिए, जवानी दिए, उमेर दिए, धेरै मान्छेले दिए। त्यसको मतलब के हो भने मुलुक बनोस्, जनता सम्पन्न बनुन्, खुसी साथ रहन्, यही नै त्यसको उद्देश्य थियो। हाम्रो साध्य त्यही हो। तर आज हामी कहाँ गयौँ त भन्दा 34 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, मुलुकलाई परिवर्तन गर्न लागेको। अहिले हाम्रा युवा युवती नै नेपालमा बस्दैनन्, हामीसित तपाईँलाई आशै गर्दैनन्, हामीसित भरोसै गर्दैनन्, न्यारेटिभ भनेको केही पनि हुँदैन भन्ने छ। भनेपछि अब यसलाई हामीले बदल्न पर्यो, कसैले त बदल्न पर्यो नि। अब पटकै पटक प्रधानमन्त्री भएका, पटकै पटक सत्तामा बसेका व्यक्तिहरू जसले संसद बनाए, जसले मन्त्री बनाए, जसले विभिन्न पदमा नियुक्ति गरे, उहाँहरूबाट रूपान्तर हुन सकेन। हामीले सडकमा 15-20 हजारको जुलुस देख्दाखेरि न्युज त्यही बन्ने भयो, तिनैसित डर आएर खबरदार भन्न पर्ने भयो। त्यो होइन नि शहीदले दिएको रगत त, हाम्रो जवानी त होइन नि। हामीले त्यसकारणले के भन्नुहुन्छ भने हाम्रो नेतृत्वबाट कमी कमजोरी रहे, उहाँहरूका स्वार्थका कारणले होस्, उहाँहरूको परिवार मोहका कारणले होस्, उहाँहरूको स्वार्थशाली व्यक्ति होस् वा उहाँहरूका अकर्मण्यता कारणले हो। यसलाई सुधार्नको निम्ति सबैले आफ्ना पार्टीहरू सुधार्न पर्यो, पार्टीमा सही मान्छेहरू ल्याउनु पर्यो जसले यो मेरो मुलुक हो, यो मेरा जनता हुन्, मैले ल्याएको विधिको शासन प्रजातन्त्र हो, यसको मजबुती गराउनका निम्ति मैले मेरो पार्टी राम्रो बनाउन पर्छ भन्ने जबसम्म हुँदैन तबसम्म हामीहरूले प्राप्त उपलब्धि पनि गुम्न सक्छ। तसर्थ हामी सबै सतर्क हुनुपर्छ। कसैले गल्ती गर्यो भन्दैमा अगाडिका पुस्ता नेतृत्व गर्ने व्यक्तिहरूले गल्ती गरे भन्दैमा जनताले बोल्न पाउने अधिकार, जनताले हिँड्न पाउने अधिकार, सञ्चार माध्यमले अब अभिव्यक्तिको स्वतन्त्रताको व्याख्या गर्ने कुराहरूमा रोक लगाउनु हुँदैन। तसर्थ हामी नयाँ तरिकाले जानुपर्छ भन्ने हुनपर्छ, नत्र मुलुक बन्दैन, व्यक्ति बन्लान्। आज हिजो तपाईँलाई आज जनतालाई हामीले औषधि दिनका निम्ति डराउनुपर्छ, छैन भन्छौँ। 25-25 करोडका पैसाहरू ट्रकमा भेटिन्छन्, यिनी कति ल होलान्, कति गयो होलान्, कति ल होलान् मुलुक। एक रातमा 100 300को सिमेन्टको मूल्य 900 बन्छ, कति ट्रक पैसा कसले ल होला? त्यसो भए हामी त मुलुकका हौँ, हामी नेपाली छोराछोरी हौँ, हामी कुनै व्यक्तिसित कम्प्रोमाइज गर्दैनौँ। मेरो नेपालसित म कम्प्रोमाइज, म आत्मसमर्पण गरेँ मेरो देशसित गर्छु, मेरो जनतासित गर्छु, प्रजातन्त्रसित गर्छु नि। नेताले चाहिँ नि मेरा कार्यकर्ता भन्न नपर्ने, नेतालाई उसलाई परिवार चाहिने, आफ्ना गुटका मान्छे चाहिने, कार्यकर्ताले मेरो नेता भनेर सधैँ आइरहनुपर्छ छैन नि। कार्यकर्ताले मेरो देश, मेरो जनता, मैले ल्याएको बहुदलीय व्यवस्था, प्रजातन्त्र, यसको संरक्षणको निम्ति म लाग्नुपर्छ र पार्टीहरूभित्र सही नेतृत्व हामीले ल्याउनुपर्छ भनेर लड्नु पर्यो नि। यति कुरा हो। त्यस कारण मैले भने कि अब टाउको बन्नुपर्छ भनेको विचार नबुझ्ने साथीहरूले विभिन्न तरिकाले व्याख्या गरेर टाउको भनेको विचार दिन सक्नुपर्छ, आफ्नो नेतासित तर्क गर्न सक्नुपर्छ, तब न हामीले अगाडि बढ्छौँ। अहिलेसम्म धेरै साथीहरू हामी पुच्छर बन्यौँ, त्यस कारण हेपे, मुलुक पनि बिग्रियो, हाम्रो जवानी पनि गयो भन्ने मेरो कुरा हो। यति हो।
विशेष गरी अहिले शेखर कोइराला, डाक्टर शेखर कोइरालाले पनि भन्नुभयो देश अहिले भयावह स्थितिमा पुग्यो भनेर।
मलाई यसको बारेमा डाक्टर साहबले के भन्नु, मलाई सोध्दै नसोध्नु नै, मलाई अब यो रोक, मलाई नसोध,
जुन अहिले यो तिन सुन्नु न, हजुर
यो अन्तिम एउटा प्रश्न, यो उच्च पदस्थ व्यक्ति,
मलाई यो नसोध व्यक्तिको बारे।
हो।
विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको जुन अहिले चर्चा छ नि, अब तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ होइन, सबैले अब मानेको नेता भएको हिसाबले तपाईँको धारणा के छ?
अहिले हिजो हामी पहिलोचोटि सदनमा ग्रामीण भेगमा भएका सीमान्तकृत वर्गहरू, असहाय व्यक्तिहरूले औषधि उपचार गर्न पाएनन् भनेर छलफल गऱ्यौँ नि 2 घन्टा, होइन? आज ठुलो बाउन्ड्रीभित्र बसेका सयौँ सुरक्षाकर्मीले सुरक्षा गरेका, 5-6वटा गाडी लिएर बसेका, बिरामी हुँदा औषधि पाउने यी गरिबहरूको बारेमा छलफल गर्ने कि यी गरिबहरूको बारेमा कानुन बनाउने कि डोको बोकेर बाहिर निस्किँदा मैले मेरो घर खर काट्ने जग्गा पाए हुँदो, मैले बच्चा बच्चीलाई आउँदाखेरि के कुरा ल्याइदिने कि छोराछोरीलाई खानलाई, मैले कहाँ बसेर बच्चा पढाउन पाएँ, मेरो बच्चा बच्ची पनि भोलि ठुला बन्थे कि, वा म बिरामी हुँदाखेरि औषधि मेरा बच्चा बच्चीले पाए हुँदो भन्ने ती गाउँमा बसेका धनी मान्छेहरूको बारेमा चिन्तन गर्ने टोटल्ली गलत हो। उहाँहरूले पाएको सुविधाहरू सबै हटाइदिनुपर्छ। उनी राष्ट्रपति हुने, उनी प्रधानमन्त्री हुने, जनताको ट्याक्स तिर्न पर्ने, रिमिटेन्स ल्याएर व्यक्तिहरू पाल्न सकिँदैन। यो कुनै हालतमा पनि गर्नु हुँदैन।